हेलो साथी, स्वागत छ मेरो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म एनसेलको सिमको रिचार्ज कार्ड कसरी घोट्ने र रिचार्ज नयाँ तरिकाले कसरी गर्ने भन्ने बारेमा जानकारी दिन गएको छु। किनभने धेरैजनाले रिचार्ज घोट्दा पिन कोड मेटाइ हाल्छन् र धेरैजनालाई आजकल नयाँ तरिकाबाट रिचार्ज गर्न आउँदैन। त्यही भएर यो भिडियो बनाएको छु। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। लौ त अब भिडियोतर्फ लागौँ। हामीले सबभन्दा पहिला जुन रिचार्ज हाल्नु पर्ने छ नि, त्यसको पछाडितिर अब कसैले केही कसैले कसरी घोट्छन्, त्यही भएर त्यसको पिनकोड घोटिन्छ। हामीले जुन नङ हुन्छ नि, नङले यसरी राम्रोसँग बिस्तारै घोट्दाखेरि हाम्रो एकदमै राम्रोसँग घोटिन्छ। म घोट्दैछु, तपाईँहरू पनि हेर्नुहोला। यस्तै गरेर घोटिएपछि पिनकोड मेटिँदैन र हामीले अब पिनकोड घोटेर यसलाई रिचार्ज पनि गर्छौँ। धेरैजनालाई रिचार्ज गर्ने तरिका थाहा छैन, आजकल नयाँ तरिका आएको छ, त्यसमै नै अलमल हुन्छ। त्यही भएर आज यो भिडियो पनि म उनीहरूको लागि बनाउँदैछु। हामीले सबभन्दा पहिला आफ्नो मोबाइल लक खोल्नुपर्छ, त्यसपछि डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि त्यो रिचार्ज घोटिएको त्यसको तल हुन्छ 1722, त्यो थिच्नुहोला। त्यसपछि स्टार, त्यसपछि पिनकोड हाल्नुहोला। सबै जति छ त्यति पिनकोड हालेर त्यसपछि ह्याच गर्नुहोला। ह्याच गरेर कलिङ गरिदिनु होला। यति गरिसकेपछि हाम्रो जुन 3 नम्बरमा छ रिचार्ज 50 भनेर option A, option B, option C, option 1, option 2, option 3 हुन्छ नि, त्यसमा रिचार्ज 50 भनेर 3 नम्बरमा हुन्छ। यो 3 लेखेर सेन्ड गरिदिनुपर्छ। त्यसपछि हामीले ब्यालेन्स हेर्छौँ, हाम्रो ब्यालेन्स छ कि छैन त्यो चेक गरेर त्यति ब्यालेन्स आइसकेको छ र पैसा पनि आइसकेको छ, एसएमएस आएको छ।